दाइ भाइ बिच सम्पत्तिको कारणले फुटेको तुटेको पनि देखेको छु, हामी धेरैले देखेको छौँ होइन। बुहारी पनि it depends कस्तो कहाँ पर्छ, अघि भने जस्तो सबैको घरमा एउटै हुन्छ भन्ने पनि हुँदैन, अनि सबैकोमा एकदमै राम्रो हुन्छ भन्ने पनि हुँदैन। इन्डिभिजुअल्ली फरक पर्ने चिजहरू हो नि त, जस्तो मान्छे त्यस्तै व्यवहार हुन्छ।
कहिलेकाहीँ अब जसको भए पनि घरमा त अलिअलि खटपट भनेको भइहाल्छ होइन, तर दाजुभाइ अब दिदीबहिनी कहिलेकाहीँ होइन यताउति के के भइहाल्छ होइन, त्यो चाहिँ अब मिल्छ, राम्रै छ भन्छु।
तपाईँहरूको फ्यामिली बिचमा त्यो केही कुराहरू आएको थियो, तर खासमा बिहेपछि केही न केही दरार आउने हो फ्यामिलीहरूमा।
अघि मैले भने जस्तै बिहेपछि नै भनेर बिहेलाई किन दोष दिनु होइन, बिहे त एउटा राम्रो पवित्र मिलन नै भन्छु म त, दुईवटा सोलको दुईवटा परिवारको मिलन हो यो त। I think इन्डिभिजुअलमा फरक पर्ने, मान्छेपछि फरक पर्ने चिजहरू हो। न म कसैलाई दोष दिन चाहन्छु न कसैलाई गलत ठहराउन चाहन्छु। पहिलाको हामी तिन भाइसँग पनि कम्पेयर गराउनु भएको छ, त्यो चाहिँ नगरिदिनु होला।
मेरो पनि छोरी है फेरि भन्थ्यो, मेरो छोरी हो भन्नुहुन्थ्यो, खुसी लागेको थियो होइन, राम्रो छ।
म त जन्मेको थिइनँ होइन, अब ड्याडीले ठुलो ड्याडीले भन्नुभएको सुनेअनुसार चाहिँ जेठो बाउले मम्मीलाई एक ठाउँबाट भगाएर अर्को ठाउँमा पुऱ्याइदिनु चाहिँ भएको थियो, मेरो ड्याडी भएको ठाउँसम्म चाहिँ पुऱ्याइदिनु भएको थियो। आफ्नो कामले गर्दाखेरि अझै बढी अपर्च्युनिटी चाहिँ I think अझै आउनै बाँकी छ। राम्रो मुभीहरू, राम्रो ब्यानरको मुभीहरू अझै अफर आउँदैछ जस्तो लाग्छ मलाई, अपकमिङ डेजहरूमा हुन्छ। इभन अडियन्सले पनि कमेन्टमा अन्डर रेटेड एक्ट्रेस भनेर लेखिरहनु भएको हुन्छ क्या, अनि त्यो देख्दाखेरि कता कता चाहिँ के लाग्छ भने पालो आउँछ जस्तो पनि लाग्छ। काटेको घाउमा नुनचुक,
नारीको घाउमा
बाँदरको पुच्छर लौरो न हतियार,
बाँदरको हातमा नरिवल, रातभरि रुग्यो बुढी जिउँदै।
रातभरि लुडो खेल्यो होइन, रातो
नो नो लाटो लाटो
र चन्द्र सूर्य,
लाटो लड्छ एक बल ड्याङ
रातो माटो, लाटो लाटो लाटो।
लाटो लाटो।
www.majjakotv.com रमाइलो छ।
यही चैत 13 गतेबाट हामी तीन भाइ फिल्म रिलिजमा आउँदैछ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि जान्वी बस्नेत र फलित राई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you so much दाइ, thank you
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
एकदमै।
अनि अब रिलिज हुन लाग्यो फिल्म, कस्तो भइरहेछ पब्लिसिटी, भागदौड कस्तो भइरहेछ? फलितजीबाट जाउँ न।
पब्लिसिटी त राम्रै भइरहेछ होइन, अब बिजी बिजी पनि छौँ हामी होइन।
हजुर।
यही चैत्र 14 गतेबाट ए 13 गतेबाट फिल्म चलिरहेछ होइन, प्रेसर पनि छ किनकि अब मैले त फर्स्ट फिल्म गरेको हुनाले होइन, दर्शकहरूको माझमा पनि आउँदैछु होइन, सबैले माया गरिदिनु होला, साथ दिनु होला होइन, चैत 13 गते गएर फिल्म हेरिदिनु होला र मेरो केही कमी कमजोरी छ भने होइन अम्लाइदिनु होला, अझै सुधार्ने गर्नेछु, सुधार गर्नेछु।
जान्वीजीको कस्तो भइरहेछ पब्लिसिटी?
पब्लिसिटीको लागि दौडिरहेको छौँ होइन, कहिले कता कहिले कता हिँडिरहेको छौँ।
हजुर।
राम्रै पब्लिसिटी भइरहेको छ हाम्रो साइडबाट चाहिँ, बल्ल सुरु भइरहेको छ। अब I think दर्शकमाझ हाम्रो चलचित्र हामी तिन भाइ चैत्र 13 गतेबाट आउँदैछ भन्ने मेसेज चाहिँ पुग्यो होला भन्ने आश गर्छु।
ट्रेलर रिलिज भयो, ट्रेलर पछि झन् राम्रो भइरहेको हो, पब्लिसिटीमा ट्रेलरले एकदम राम्रो साथ दिए जस्तो लागिरहेछ हो।
हजुर हजुर हजुर, हो, ट्रेलरको रेस्पोन्स एकदमै राम्रो आयो अनि धेरैले फोन गरेर पनि भन्नुभयो, इन्डस्ट्रीको मान्छेहरूले पनि कि ट्रेलर एकदमै प्रमिसिङ बनेको रहेछ, फिल्म राम्रो बनेको छ भनेर सोध्दै हुनुहुन्थ्यो। सो राम्रो बनेको।
फलितजीलाई चाहिँ कस्तो प्रतिक्रिया आयो ट्रेलरबाट?
राम्रै आइरहेछ होइन, आउनको लागि चाहिँ अझै राम्रो आउनको लागि चाहिँ हलमा गएर हेरिदिनु पर्यो होइन।
हजुर।
हाम्रै कहिले रे शुक्रबार गीत पनि रिलिज हुँदैछ होइन, अझै गीतले पनि अलिकति माथि पुर्याउने कोसिस गर्छ।
तपाईँहरू हुन्छ नि फिल्मको मेन कलाकारहरू हुनुहुन्छ नि, सबै हुन्छ नि नयाँ हुन्छ नि, अहिलेको जेनजी पुस्ता टाइपको सबैजना हुनुहुन्छ नि होइन?
हजुर,
हजुर,
कस्तो हुन्थ्यो माहौल हुन्छ नि सुटिङ गर्दा हुन्छ नि, कुनै कुनै सिनहरू देखिन्छ हुन्छ नि, त्यो गोरु जोते जस्तो पनि गर्नुभएको छ, त्यो सिनहरू गर्दा कस्तो रमाइलो भएको थियो, के भएको थियो फलितजी?
होइन त्यो बेला त एकदमै रमाइलो भएको थियो होइन।
हजुर।
हाम्रो अब कुशल दाई र म थिएँ होइन, अनि विनोद दाई हुनुहुन्थ्यो त्यसमा होइन। हामी चाहिँ त्यो फिल्म गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो होइन। फिल्म सकेर फेरि हामी बसिन्थ्यो होइन, हामी सबैजना। त्यस पछाडि एकअर्काको हेर्ने होइन, हाम्रो नभएको बेला पनि होइन हामी सेटमै बसेर हेरिरहेको थियौँ होइन, सबै राम्रो भएको थियो।
माहौल राम्रो थियो होइन। हाम्रो जे होस् जान्वीजी होइन, आसमाजी, कुशलजी, हाम्रो विनोद दाई होइन, अनि लक्ष्मी दिदी, राजाराम पौडेल दाई होइन, रविन्द्र झा, हाम्रो बन्डिङ राम्रो थियो।
लक्ष्मी दिदी।
जे होस् राम्रो सुट भयो।
त्यस्तो के मेमोरी छ जान्वीजी हुन्छ नि सुटिङ गर्दाको हुन्छ नि एकदम रमाइलो रमाइलो?
हजुर, सुटको एकदमै रमाइलो होइन, चितलाङमा सुट गरेको थियौँ हामीले चाहिँ यो मुभी।
हजुर।
अनि त्यतिखेर चाहिँ बर्खाको महिना थियो अनि खोलाकै छेउमा हाम्रो होटल थियो। अनि कस्तो राम्रो थियो कि ग्रिनेरी सबैतिर हरियाली देखिने, अनि खोलाको आवाज, कलकल खोला बगेको आवाज पनि आइराख्ने, बेला बेलामा पानी परिराख्ने होइन। अनि मौसम एकदमै राम्रो त्यहाँको। अनि हाम्रो सुटिङ दिउँसो सुट गर्थ्यौँ हामीले। अनि सुट गरेपछि बेलुका भएपछि राति सुट हुँदैन थियो खासै धेरै हाम्रो। अनि सबैजना एकै ठाउँमा बस्ने, भेला हुने, गफ गर्ने, मिठो मिठो खाने होइन, यही हुन्थ्यो हाम्रो चाहिँ। अनि सिनको लागि पनि धेरै हेल्प गर्नुभयो हाम्रो लक्ष्मी बर्देवादी हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो कि यस्तो यस्तो भनेर, यसरी गर्न सकिन्छ भनेर पनि भन्नुहुन्थ्यो। सो हामी रिहर्स पनि गर्थ्यौँ सँगसँगै स्क्रिप्टमा, नेक्स्ट डे कुन चाहिँ सुट छ त्यसको पनि रिहर्स गर्थ्यौँ। हामी केटीहरूको त अझ वेट लस मिसन चलिरहेको थियो त्यति। लक्ष्मी दिदी अलरेडी वेट लस गरेर बस्नुभएको थियो, अनि म पनि वेट लस गर्न खोजिरहेको थिएँ। अनि मेरो अर्को फ्रेन्ड आसमा गिरी पनि हुनुहुन्छ यो फिल्ममा हाम्रो एक्ट्रेस, अनि उसले पनि गर्न खोजिरहेको थियो वेट लस। अनि हामी सबैजना तिनजना भएपछि त झन् के चाहिएको जस्तो हो कि। अनि हामी नि वेट लुज पनि गऱ्यौँ त्यहाँ बसुन्जेलको अन्तर्बलमा। अनि जस एकदमै रमाइलो भयो, सुटिङको मेमोरिजहरू सम्झिँदा एकदम राम्रो थियो।
अब यो टिममा हुन्छ नि तपाईँहरू जोडी हुनुहुन्छ होइन फिल्मभित्र चाहिँ?
हजुर।
भनेको त्यो हुन्छ नि त्यो एकदमै इन्ट्रेस्टिङ रमाइलो हुन्छ नि, बिहे हुन्छ त्यस पछाडि के के हुन्छ हुन्छ होइन ट्रेलर हेर्दा त।
हजुर, अँ।
खासमा यो रियल लाइफमा पनि यस्तै हुने हो मान्छेहरूको अंशबन्ड घर झगडा भन्छ नि, के लाग्छ फलिजीलाई?
के लाग्छ तिमीलाई?
मलाई त के लाग्छ भने होला कुनै कुनै ठाउँमा हुन पनि सक्छ होइन, यस्तो कामहरू कार्यहरू हुन सक्छ।
अँ अँ सबैकोमा नहोला, तर कसै कसैकोमा मिल्न पनि जान सक्छ।
नभए
मिल्न गएमा त्यो एउटा सिर्फ कोइन्सिडेन्स हुनेवाला छ। तर देखेको छु मैले त आफ्नो समाजमा पनि देखेको छु, दाइ भाइ बिच सम्पत्तिको कारणले फुटेको टुटेको पनि देखेको छु, हामी धेरैले देखेको छौँ होइन। तर सबैको त्यस्तै हुन्छ भन्ने पनि छैन। तर चलचित्रमा चाहिँ जस एउटा इन्टरटेनमेन्टको हिसाबले हामीले प्रस्तुत गरेको छौँ। हामी चाहिँ कान्छो, ऊ कान्छो भाइ, म कान्छो बुहारी।
कान्छा भाइ कान्छी बुहारी।
हजुर,
कान्छी बुहारी, यस।
हाम्रो फलितजीको रियल लाइफमा चाहिँ त कतिजना दाजुभाइ?
हाम्रो चाहिँ रियल लाइफमा चाहिँ 4जना हो, म चाहिँ जेठो हो।
अँ
दुईजना भाइहरू विदेश हुनुहुन्छ,
ए
अँ
एकजना भाइ चाहिँ घरमै हुनुहुन्छ।
अँ
अनि सामान्य फ्यामिलीमा जन्मेको मान्छे म चाहिँ।
जग्गा जीवन कति छ के छ होइन, अंशबन्ड भयो कि छैन?
छैन, हामी कसैले बिहे गरेका छैन, त्यसो अहिलेसम्म चाहिँ अंश बन्द भएको छैन।
हजुर
अँ
जग्गा जमिन भनेको त अब पाखा पखेरामा हो घर होइन, हाम्रो पूर्व उदयपुर घर हो होइन।
हजुर।
छ जग्गा जमिन चाहिँ नभएको पनि होइन होइन, छ अलिअलि।
ए भनेपछि बिहे भएपछि चाहिँ अंशबन्ड हुन्छ।
अब खोइ हेरौँ।
के लाग्छ जान्वीजीलाई चाहिँ बिहे भएपछि चाहिँ हुन्छ नि, जब बिहे हुन्छ त्यस पछाडि हुन्छ नि बेहुलीले, बेहुली के भन्ने त्यहाँ बुहारीले चाहिँ छोरालाई कुरा लाएर झगडा हुन्छ भनेर भनिन्छ नि, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। बुहारीले, हजुर। अब बुहारीले पनि कहाँ गएर भन्नुहोस् त होइन, भन्ने त आफ्नै हस्बेन्डलाई हो होइन। तर I think छोरा मान्छे पनि स्ट्रङ हुनुपर्छ, के सही के गलत छुट्याउने। बुहारी पनि it depends कस्तो कहाँ पर्छ। अघि भने जस्तो सबैको घरमा एउटै हुन्छ भन्ने पनि हुँदैन, अनि सबैकोमा एकदमै राम्रो हुन्छ भन्ने पनि हुँदैन। इन्डिभिजुअल्ली फरक पर्ने चिजहरू हो नि त, जस्तो मान्छे त्यस्तै व्यवहार हुन्छ। सो छोराले बुहारीले भन्दा पनि को मान्छे कस्तोले चाहिँ फरक पर्दो रहेछ।
अब रियल लाइफमा चाहिँ हुन्छ नि बस्नेत परिवारमा चाहिँ अंशबन्डको न्युमा त्यो टाइपको त कहिले हुन्छ नि?
कहिले पनि भएन त्यो चाहिँ, कहिले पनि न मैले सानोदेखि अहिलेसम्म ड्याडी र ठुलो ड्याडी बिच कहिले पनि त्यो चर्काचर्की पनि कहिले सुन्न नि परेन, देख्न नि परेन। एकदमै सहजै भएको चिज हो हाम्रोमा चाहिँ।
त्यो अर्को कुरा के पनि इन्ट्रेस्टिङ छ भने जस्तै जय दाईको हजुरको मम्मीलाई चाहिँ हुन्छ नि भगाउनै पनि सोभित दाईले हेल्प गर्नुभएको थियो भन्ने कुराहरू आउँछ होइन।
हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा पनि घरको माहौल चाहिँ एकदम रमाइलो हुने होइन।
घरको माहौल अब म त जन्मेको थिइनँ होइन, अब ड्याडीले ठुलो ड्याडीले भन्नुभएको सुनेअनुसार चाहिँ जेठो बाउले मम्मीलाई एक ठाउँबाट भगाएर अर्को ठाउँमा पुऱ्याइदिनुको चाहिँ भएको थियो, मेरो ड्याडी भएको ठाउँसम्म चाहिँ पुऱ्याइदिनु भएको थियो। अनि त्यस्तो थियो। अनि ड्याड र ठुलो ड्याडीको पनि बच्चा बेलाको कथाहरू सुन्नुपर्छ होइन, स्टोरीहरू एकदमै रमाइलो हुन्छ। यहाँ सिनामङ्गलमै उहाँहरूको चाहिँ बचपन चाहिँ यहीँ, चाइल्डहुड चाहिँ यहीँ बितेको थियो।
अनि हामी यहाँनिर साइकल चलाएर जान्थ्यौँ यो उकालोमा, अनि जेठो चलाउन नसक्ने अरे उकालोमा होइन, साइकलले नतानेपछि ड्याडी चाहिँ ओर्लिन्थ्यो अरे, हिँड्दै हिँड्दै आउँथ्यो अरे, अनि साइकल चलाउँथ्यौँ, यस्तो गर्थ्यौँ भनेर सुनाउनुहुन्थ्यो कि एकदमै रमाइलो लाग्थ्यो सुन्दाखेरि।
हाम्रो फलितजीलाई चाहिँ उहाँहरूको फ्यामिली कस्तो लाग्छ? एकदमै रमाइलो हुनुहुन्छ नि त। हामी झन् मिडियाको मान्छेहरूसँग त झन् यति नजिक हुनुहुन्छ होइन दाईहरू, तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बस्नेत फ्यामिलीलाई?
हजुर, बस्नेत फ्यामिलीलाई म राम्रोसँग चिन्छु होइन। उहाँलाई त अब मैले फर्स्ट फिल्ममा देखेको होइन, भेटेको होइन, फिल्म हेरिरहेको थिएँ होइन, जयकिशन सरको फिल्महरू हेर्थेँ होइन। पहिले हाम्रो सोभित बस्नेतको होइन, सलन बस्नेत, उहाँ फिल्मी फ्यामिली हुनुहुन्छ होइन। त्यसमा पनि सपोर्टिङ गर्नुहुन्छ होइन, उहाँहरूको राम्रो छ होइन। अहिलेसम्म त्यस्तो मलाई खासै केही सुन्नमा आएको छैन होइन। जे होस् फ्यामिली भनेको राम्रै छ जस्तो लाग्छ, उहाँहरूको बन्डिङ राम्रो होला होइन, घर परिवार होला होइन। कहिलेकाहीँ अब जसको भए पनि घरमा त अलिअलि खटपट भनेको भइहाल्छ होइन, तर दाजुभाइ अब दिदीबहिनी कहिलेकाहीँ होइन यताउति के के भइहाल्छ होइन, त्यो चाहिँ अब मिल्छ, राम्रै छ भन्छु म चाहिँ।
राम्रो छ। जस्तो जान्वीजीलाई चाहिँ हुन्छ नि हामीले परबाट हेर्दा पनि एकदमै काम चाहिँ बवाल गर्ने हो हुन्छ नि। पञ्चायत भन्ने फिल्म होस् या यात्रा भन्ने फिल्म पनि राम्रो थियो होइन, तर पनि हुन्छ नि किन सोचे जस्तो काम भइरहेको छैन कि, किन लाइमलाइटमा देखिएको छैन कि, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। हजुर। हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा मुभीले कमर्सियल्ली सक्सेसफुल हुन पनि जरुरत छ जस्तो लाग्छ। अनि त्यसमा म एकजनाकोले मात्र पनि हुँदैन, इन्टायर टिम वर्कको जरुरत पर्छ होइन। डिरेक्टर, प्रड्युसरदेखि लिएर इन्टायर क्रु, मेकअप आर्टिस्टदेखि लिएर आर्ट डिरेक्टरहरूदेखि लिएर पोस्ट प्रडक्सनको काममा कति धेरै काम हुन्छ, सबै चिजको हुन्छ। अनि सँगसँगै प्रमोसनको कुराहरूदेखि लिएर अनि दर्शकले कसरी पर्सिभ गर्नुहुन्छ, त्यो फिल्मसँग अर्को कुन फिल्म जुझ्न आउँदैछ, त्यो फिल्मलाई कति दिनको हलमा ठाउँ दियो, सबै चिज एक्सटर्नल फ्याक्टरहरू एकदमै धेरै हुँदो रहेछ क्या यो मुभी रिलिजमा। अनि त्यही भएको भएर पनि I think मेरो चाहिँ त्यस्तो खालको प्रोजेक्ट अहिलेसम्म नआइदिएको भएर हो कि जुनले चाहिँ कमर्सियल हिट नभएको भएर चाहिँ सायद मान्छे त म आफैमा पनि जे होस् मान्छेहरूले चिन्नुहुन्छ अलिअलि, दर्शकहरूले मेरो फ्यान फलोइङहरू जति पनि हुनुहुन्छ माया गर्ने दर्शकहरू, उहाँहरूले अलिअलि चिन्नुहुन्छ, कतिजनाले मेरो फ्यामिलीको थ्रुबाट चिन्नुहुन्छ होइन। मेरो ड्याड, ठुलो ड्याडीहरूले अलमोस्ट 30 वर्ष बिताइसक्नु भएको छ इन्डस्ट्रीमा, त्यसको कारणले गर्दाखेरि पनि फलानाको छोरी यो त्यो भन्ने त मैले सुन्दै आएको पनि हो पहिलेदेखि, तर आफ्नो कामले गर्दाखेरि अझै बढी अपर्च्युनिटी चाहिँ I think अझै आउनै बाँकी छ। राम्रो मुभीहरू, राम्रो ब्यानरको मुभीहरू अझै अफर आउँदैछ जस्तो लाग्छ मलाई, अपकमिङ डेजहरूमा हुन्छ जस्तो लाग्छ।
त्यही त, हामीले परबाट हेर्दा चाहिँ हुन्छ नि कामलाई एक एक गरेर निहाल्यो भने चाहिँ खोट लाउने ठाउँ भेटिँदैन कि तपाईँको काममा।
Thank you so much दाइ। त्यो भन्नु पनि मेरो लागि त यो पनि सक्सेस नै यस्तो हो कि जाह्नवीलाई मलाई धेरैले भन्नुहुन्छ क्या फेरि यो कि इभन अडियन्सले पनि कमेन्टमा अनरिलेटेड एक्ट्रेस भनेर लेखिरहनु भएको हुन्छ क्या।
त्यही भने।
अनि त्यो देख्दाखेरि कता कता चाहिँ के लाग्छ भने पालो आउँछ जस्तो पनि लाग्छ, कुनै न कुनै दिन पालो चाहिँ आउँछ, मेरो पनि टाइमिङको कुरा हो जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अडियन्सले पनि बुझ्नु त भएको छ जस्तो पनि लाग्छ।
यहाँलाई चाहिँ कस्तो लाग्छ फलिजीलाई, उहाँको काम कतिको हेर्नुभएको छ?
होइन, म भन्दा हामीसँगै काम गर्नुभन्दा अगाडिदेखि मैले हेरिरहेको उहाँको काम, एकदमै राम्रो डान्स गर्ने होइन, एक्टिङ पनि राम्रो काम गर्ने होइन,
हजुर। हजुर।
Thank you.
Acting पनि राम्रो गर्ने होइन। मैले फिल्म हामी तिन भाइ एग्रिमेन्ट गर्नुभन्दा अगाडि हाम्रो साजिद दाइले चाहिँ भन्नुहुन्थ्यो, तिम्रो अपोजिटमा चाहिँ को छ भन्छ, को हो दाजु भन्दाखेरि चाहिँ जयकिशन बस्नेत चिन्छौ भन्ने होइन, अँ चिन्छु, उसैको छोरी, मेरो पनि छोरी है फेरि मेरो छोरी भन्नुहुन्थ्यो। खुसी लागेको थियो होइन। राम्रो छ, राम्रो काम गरेको छ होइन। मैले यात्रा मुभी पनि हेरेको, पञ्चायत मुभी पनि हेरेको होइन। यात्रामा हाम्रो साथी रियल पनि हुँदो रहेछ होइन, साथी रहेछ मेरो होइन, हामी सँगै एक्टिङ सिकेको होइन।
रियल पनि छ।
अनि राम्रो काम गरेको थियो यात्रामा पनि।
Thank you.
अब हुन्छ नि फ्यामिलीमा चाहिँ ट्रेलर आइसकेपछि कस्तो कुरा भयो हुन्छ नि, तपाईँको भाइ अहिले त एकदमै हुन्छ नि आफ्नो अभिनयलाई निखार्ने काम गर्दै हुनुहुन्छ सायद होइन, अनि तीमाथि जय दाईले पनि हुन्छ नि अरू फिल्म, अरू मान्छेहरूको फिल्मको पनि एकदमै राम्रो कामको तारिफ गरिराख्नु भएको हुन्छ।
हो, हजुर।
ट्रेलरलाई राम्रो देखेपछि के भन्नुभयो जय दाईले?
माथिको आवाज के हुँदैन नि?
खासै त्यस्तो आएन।
ए ओके, एनिवेज होइन, ड्याडले पनि ट्रेलर हेरिसकेपछि एकदमै राम्रो रेस्पोन्स दिनुभयो मलाई कि ट्रेलर एकदम राम्रो बनेको रहेछ, फिल्म राम्रो बनेको जस्तो छ, के छ कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो मलाई। अनि मैले फिल्म एकदमै राम्रो बनेको छ, साँच्चीकै राम्रो बनेको छ, किनभने स्टोरी राम्रो थियो, डिरेक्सन राम्रो थियो, अनि हाम्रो सपोर्टिङ एक्टरहरू राजाराम सर हुनुहुन्थ्यो हामीसँग होइन, अनि रविन्द्र झा सर, तारा म्याम, अनि सबै सुषमा दिदी हुनुहुन्थ्यो। सबैजनाले गर्दाखेरि चाहिँ, सुषमा निरौला दिदी, सबैले गर्दाखेरि चाहिँ एउटा मुभीको जुन कथालाई हामीले न्याय दिए जस्तो पनि लाग्छ र त्यो चिजहरू कतिपय ट्रेलरमा पनि झल्किएको छ। सबै चिज त हामीले देखाउन मिल्दैन ट्रेलरमा, तर धेरै चिजहरू चाहिँ तपाईँहरूले ट्रेलर हेरेर पनि थाहा पाउनुहुन्छ। सो दर्शकबिनहरूलाई यदि ट्रेलर हेर्नु भएको छैन भने OSR डिजिटलबाट ट्रेलर पनि आइसकेको छ, एकचोटि ट्रेलर हेरिदिनु होला। र कतिजनालाई चाहिँ फेरि पहिलाको हामी तिन भाइसँग पनि कम्पेयर गराउनु भएको छ, त्यो चाहिँ नगरिदिनु होला।
त्यो हो, त्यो आफ्नो ठाउँमा थियो, यो आफ्नो ठाउँमा थियो।
आफ्नो ठाउँमा छ, त्यो एकदमै एकदमै राम्रो ठाउँमा भएको मुभी हो। त्यो मुभी जब रिलिज भयो त्यतिखेर पनि धेरै तारिफ कमाएको मुभी हो। आजको दिनसम्म पनि जब जब हामी टिभीमा हेरौँ वा मोबाइलमै किन नहेरौँ होइन, जतिखेर हेरे पनि पुरानो लाग्दैन, गीतहरू अझै पनि उत्तिकै सदाबहार लाग्छ। र हाम्रो एउटा राम्रो कुरा भनेको चाहिँ त्यही मुभीको हाम्रो असिस्टेन्ट डिरेक्टर जो हुनुहुन्थ्यो मधुसूदन भट्टराई, उहाँले नै अहिलेको हाम्रो मुभी डिरेक्ट गर्नुभएको छ। सो उहाँलाई त्यो मुभीको एक्सपिरियन्स पनि छ, बिचको 15-20 वर्षको एक्सपिरियन्स पनि छ फिल्म मेकिङको, र उहाँले पनि आफ्नो मेहनतले यो मुभी डिरेक्ट गर्नुभएको छ। सँगसँगै हामी सबै कलाकारले पनि गरेको छौँ र हाम्रो प्रड्युसरहरूले पनि आफ्नो एउटा बेस्ट फुट फरवर्ड राखेर चाहिँ एउटा राम्रो फिल्म चाहिँ लिएर आउनु भएको छ।
तपाईँलाई चाहिँ के लाग्छ फलेजिला हुन्छ नि त्यो फिल्म हामी तिन भाइ भन्ने त सबैको दिमागमा बेग्लै छाप बनाएर बसेको छ नि त, अनि त्यो फिल्मलाई कसरी हेर्नुहुन्थ्यो अनि त्यही नामको यो फिल्म गर्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर। त्यो फिल्म हामी बच्चैदेखि हेरेकोमा फिल्म हो होइन।
हजुर।
त्यही फिल्मको नाममा होइन मैले काम गर्नु पाउनु सौभाग्यको कुरा होइन। म खुसी लाग्छ। पहिलेको फिल्म र अहिलेको फिल्ममा धेरै फरक छ होइन, किनकि पहिलेको सुपरहिट फिल्म हो होइन, हामीले कहिले पनि बिर्सिन सकिँदैन होइन। जान्मीले भने जस्तै होइन, चाहे मोबाइलमा हेरोस् होइन, पहिले पर्दामा हेर्दाखेरि पनि उस्तै देख्छ होइन। राम्रो।
राम्रो लाग्छ है।
हजुर।
जस्तै हुन्छ नि अलिकति कुरा जान्न मन लागेको चाहिँ जान्वीजीको हुन्छ नि, अब प्रवीण भाइ भयो, सलोनजी हुन्छ नि, सलिना, अनि उहाँ तपाईँ त्यो बच्चा बेलामा कस्तो हुन्थ्यो तपाईँहरूको माहौल?
भाइ हजुर।
यो फिल्ममा जति रमाइलोहरू पनि देखाएको छ होइन, त्यो माहौल कतिको पाउनुहुन्थ्यो रियल लाइफमा चाहिँ?
हाम्रोमा एकदमै धेरै रमाइलो थियो। एक त मेरो फ्रेन्ड्सहरू साथीहरू नै थिएन, मेरो साथी बनेकै हामी तिन भाइ यो मुभी गरेपछि हो। फिल्म इन्डस्ट्रीमा मेरो कोही पनि फ्रेन्ड्सहरू हुनुहुन्थेन, किनभने मुभी गरुन्जेल सहकार्य गरिन्छ, त्यसपछि उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्छ, म आफ्नो सुटमा बिजी हुन्छु होइन। तर जुन मुभीबाट चाहिँ पछिसम्म पनि साथी फ्रेन्डसिप बिल्ड भएको चाहिँ हामी तिन भाइबाटै हो मेरो चाहिँ। अनि बचपनको बेला, चाइल्डहुडको बेलामा चाहिँ सलोन दाई चाहिँ अलि मभन्दा 6 वर्षले नै जेठो हुनुहुन्छ। सो उहाँसँग चाहिँ धेरै ह्याङआउट गर्दैनथ्यौँ हामी, किनभने उमेरको अन्तरालले गर्दाखेरि। तर सलिना, म, मेरो अर्को एउटा कजन छ एल्जिना, मेरो भाइ होइन, हामी चाहिँ 2-3 वर्षको मात्र एज डिफ्रेन्स क्या सबैजना बिचमा। अनि त्यो भइसकेपछि 10-12 जना त हामी बच्चा बुच्ची मात्रै हुन्थ्यौँ। अनि त्यहाँ घर नजिकै एउटा रुख ढलेको थियो क्या, त्यसलाई बाइक बनाउने, त्यसको पछाडि सबजना बस्ने, अनि पैसाको यस्तो गोलो गोलो खालको हुन्थ्यो क्या पात, त्यसलाई डलर बनाउने अनि पे गर्ने, त्यो चाहिँ गाडी भाडा तिरेको भन्ने, त्यस्तो गर्ने। अनि म फेरि बच्चैदेखि डान्स सिकाउन एकदमै इन्ट्रेस्टेड, डान्स गर्न मनपर्ने, सबै बच्चाहरूलाई बटुल्ने। अनि दसैँमा हामी डान्स गर्थ्यौँ कि जेठो बाउको घरमा, सोभित बसन्त हामी जेठो बाउको घरमा चाहिँ सधैँ दसैँमा चाहिँ रमाइलो हुन्थ्यो, नाचगान हुन्थ्यो। अनि म सबै भाइ बहिनीलाई बटुलेर 8-9 वटा पर्फर्मेन्स रेडी गर्ने क्या, कि तँ यो गीतमा नाच, तँ यो गीतमा नाच, म तिमीहरूसँग यो गीतमा नाच्छु, यो ग्रुप सङ यस्तो यस्तो एक्ट प्रिपेयर गरौँ भन्ने होइन। अनि सबै आफन्तहरू जम्मा हुने त्यही घरमा। हाम्रो एकदमै एक्सटेन्डेड फ्यामिली, फेरि धेरै ठुलो फ्यामिली हाम्रो। अनि सबैजनालाई एकै ठाउँमा राखेर अनि मम्मी ड्याडीहरू सबैजना अगाडि बस्ने, अनि हामी चाहिँ बिचमा बसेर देखाउने कला आफ्नो। बच्चादेखि नै हामी चाहिँ अलिक त्यस्तो थियौँ, त्यही भएको भएर साथी खोज्न खासै एडल्टहुडमा बाहिर जानु परेको थिएन।
जस्तै हुन्छ नि एउटा कुरा बिचमा आएको थियो तर त्यो सेटल पनि भइसक्यो। जस्तै हुन्छ नि तपाईँहरूको फ्यामिली बिचमा त्यो केही कुराहरू आएको थियो, त्यो हुन्छ नि त्यो अहिले त्यो कुरा छैन पनि, तर खासमा बिहेपछि केही न केही दरार आउने हो फ्यामिलीहरूमा।
हजुर। अघि मैले भने जस्तै बिहेपछि नै भनेर बिहेलाई किन दोष दिनु होइन, बिहे त एउटा राम्रो पवित्र मिलन नै भन्छु म त, दुईवटा सोलको दुईवटा परिवारको मिलन हो यो त। I think इन्डिभिजुअलमा फरक पर्ने, मान्छेपछि फरक पर्ने चिजहरू हो। न म कसैलाई दोष दिन चाहन्छु, न कसैलाई गलत ठहराउन चाहन्छु।
विथ टाइम सबै ठिक होस्, राम्रो होस् भन्ने नै चाहन्छु म चाहिँ।
अनि अर्को एउटा जानबीजीलाई सोध्न मन लागेको प्रश्न चाहिँ तपाईँको बिहेको चर्चा पनि कहिलेकाहीँ हुने गरेको छ, जय दाईले पनि हुन्छ नि बिहेको कुरा कता कता उठाए जस्तो लाग्छ, खासमा बिहे हुन लागेको हो कि जानबीजीको?
हजुर। मेरो बिहे हुन लागेको होइन, मलाई खासै अहिले बिहेमा इन्ट्रेस्ट पनि नभएको अनेस्टली चाहिँ होइन, किनभने अहिले कामहरू भइरहेको छ अनि अपर्च्युनिटीहरू बाई गड ग्रेस आइरहेको छ मेरो बाटोमा होइन, कामहरू आइरहेको छ।
हजुर।
सो मलाई चाहिँ काम गर्ने इच्छा चाहिँ अलिक बढी हो होइन, र त्यही भएको भएर चाहिँ म सिङ्गल नै छु, मेरो लाइफमा कोही हुनुहुन्न भएको भए पनि म देखाउँथेँ होइन, भेटाउँथेँ हजुरहरूलाई पनि।
हो।
घरमा माग्ने त आइहाल्छ नि होइन, माग्नलाई एउटा बिहेको उमेर भइसकेपछि त फलानाको छोरो यो त्यो ड्याडीको फ्रेन्ड्सहरूले पनि तिम्रो छोरी छ यता त्यो कुराहरू ल्याउँछ नि होइन। अब मम्मी बाबालाई त पिर हुन्छ छोरीले बिहे गर्दै हुन्थ्यो भन्ने हुँदो रहेछ कि, मैले पनि अहिले अहिले लेटली फिल गर्दैछु उहाँहरूले कुरा गरिराख्दाखेरि। अनि मैले चाहिँ उहाँहरूलाई पनि भनेको छु कि मैले जीवनसाथी जब भेट्नु छ तब भेटिन्छ, लाइफमा नेचुरली भेटिन्छ। Arrange marriage I don't think जति सुन्नमा राम्रो छ प्र्याक्टिकल्ली राम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन। सो लभ परेको छैन, कुनै दिन लभ अब त्यस्तो भएछ भनेदेखि चाहिँ गर्छु होला विवाह, तर बिहे गर्नै पर्छ भनेर चाहिँ त्यस्तो मेरो कन्सेप्ट छैन र बिलिभ पनि गर्दिनँ त्यो कन्सेप्टमा म।
भनेपछि लभमा पनि रिलेसनमा पनि हुनुहुन्न तपाईँ?
हजुर, म रिलेसनसिपमा पनि छैन। अनि एज I said काममा भएपछि काममै बिजी भइन्छ। जस्तै एउटा मुभीको सुट गर्दाखेरि 1-1.5 महिना त हामी सुटमै भइन्छ नि त, अनि बिहानको 5 बजीदेखि बेलुकाको अलमोस्ट नाइट सुटहरू पनि पऱ्यो भने 10 बजे 11 बजीसम्म त हामी बिजी नै भइन्छ। अनि त्यो हुँदाखेरि त्यो कतिखेर मोबाइल हेर्नु कोसँग बोल्नु भन्ने त्यति त ध्यान हुँदैन होइन।
यता फलिजीलाई थाहा छ कि सुटिङको बेलामा हुन्छ नि फोन कति आउँथ्यो कि?
म फोन चलाउँदिनँ थिएँ नि है खासै।
फोन आउँदैन थियो आउन चाहिँ होइन, हामी सँगै हुन्थ्यौँ सबैजना, हामी 10-11 बजीसम्म, अनि आफ्नो आफ्नो सुत्ने सुत्ने।
अँ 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 आफ्नो रुममा जाने सुत्ने होइन। अनि सेटमा हुँदाखेरि अब तिमीहरूसँग त बिजी हुन्थ्यो नि होइन, सेटमा हुँदाखेरि कहाँ अन्तको मान्छेसँग बोलेर बस्ने फुर्सदै हुँदैन थियो।
हो, सबै हामी सँगै हुन्थ्यो होइन। बरु हामी रमाइलो गर्थ्यौँ सुट सकेर एउटै रुममा, अनि आफ्नो आफ्नो रुममा गयो सुत्यो, फेरि बिहान कल आउँथ्यो, कल आएपछि उठ्यो, फेरि ल सबैजनालाई रेडी है भन्ने हिँडिहाल्ने,
अँ अँ उठ्यो जुरुको उठ्यो गयो अँ हिँडिहाल्ने। अनि सेटमा पनि अघि फलितले भने जस्तै हाम्रो सिन नहुँदा पनि बसिराख्ने, गफ गर्ने, एकदम रमाइलो थियो।
हेरिराख्ने।
ओके, अब हामी एउटा सानो गेम सेगमेन्टतर्फ लागौँ, त्यसपछि हामी फिल्मको कुरा चाहिँ बाँकी गरि नै हाल्नेछौँ।
हजुर,
हुन्छ, कसैले तपाईँ भनोस् नभनोस् आफै म पाएँ।
हस्, एकछिन,
कसैले तपाईँ भनोस् नभनोस् आफै म पाएँ।
कसैले
यस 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 नखोल सुने
अहिले कसेर भन न, सुन्दैन।
कसेर भन अरे।
त्यो मुखले के बोलेको छ त्यो बोल्नु पर्ने होइन। ल ल अब चाहिँ ल,
हो।
कसैले तपाईँ भनोस् नभनोस् आफै म पाएँ।
कसैले यो पुरा अलिअलि त्यस्तै लागिरहेको छ होइन मलाई चाहिँ लाग्न चाहिँ, कसैले तपाईँ नभनोस् तर के अरे आफै न ए म पाएँ
हो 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 अनि आफै म पाएँ। मिल्यो मिल्यो
ल
हो,
मिल्यो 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 मिल्यो।
अब नेक्स्ट।
नेक्स्ट। काटेको घाउमा नुनचुक।
नारीको घाउमा होइन। फेरि एकचोटि
भन न, भन।
काटेको घाउमा नुनचुक।
यो सानो पार्नु मिल्दैन है, अलिक ठुलो स्वरले चिच्याउ नि त।
ए कहाँ सानो। काटेको घाउमा नुनचुक।
काटेको घाउमा नुन हो, सुन, काटेको घाउमा सुन, काटेको घाउमा नुन, चुक,
चुक नुन चुक नुनचुक।
ठिक छ, नेक्स्ट।
खाने मुखलाई जुङ्गाले छेक्दैन। खाने मुखलाई जुङ्गाले छेक्दैन।
खाने मुखलाई जुगाले छेक्दैन,
के हो ट्याक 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 भन्छ त।
ल
घाँटी हेरी हाड निल्नु।
घाँटी हेरी हात निल्नु,
बोल्न नि परेन। वाह केमिस्ट्री त खतरा त हाम्रो त। ल, बाँदरको पुच्छर लौरो न हतियार। बाँदरको पुच्छर लौरो न हतियार।
बाँदरको हातमा नरिवल,
बाँदरको पुच्छर लौरो
ए बाँदरको पुच्छर लौरो न हात, हतियार।
हतियार। यस यस यस।
सक्यो कि छैन?
अझ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ।
One more.
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ।
अगुल्ठोले हानेको कुकुर अगुल्ठोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ।
त्यही चम्किँदा नि तर्सिन्छ। यस, मिल्यो मिल्यो मिल्यो
ल ल दामी दामी, ल
मिल्यो
मिल्यो, खोल।
मिल्यो मिल्यो, सक्यो।
है?
यता
म हेर्छु नि
मिल्यो यार, तिमीले सब मिलायो यार, कसरी मिलायो यार तिमीले?
यो लिपसिङ
ला म त जान्दैन होला जस्तो लागिरहेको थियो।
अलिअलि लिपसिङ जस्तो यस्तो यस्तो भन्दा अलिअलि सुने जस्तो पनि हुन्छ होइन, हुन चाहिँ होइन, यस्तो मुखमा आउने कसैले गर्ने टाइपको आउँदो रहेछ क्या फिलिङ।
सुन्छ यसमा? ल ल है त,
ल तपाईँको पालो।
मेरो हो,
मेरो पालो।
रेडी। रातभरि रुग्यो बुढी जिउँदै।
लुडो
No no no.
फेरि फेरि
रातभरि रुग्यो बुढी जिउँदै।
रातभरि लुडो खेल्यो होइन?
नो नो। रातभरि रुग्यो बुढी जिउँदै।
पछाडिको भन त।
रातभरि रुग्यो बुढी जिउँदै।
रातभरि रुङ्गो अनि अनि बुढी जिउँदै।
बुढी जिउँदै।
यो उखान मलाई थाहा छैन है।
यस।
ल
अर्को के हो? लाटो। ए लाटो लड्छ एक भल्याङ, बाठो लड्छ तिन बल्याङ।
गीत पनि ठ्याक्कै रोकियो।
बुझ्नु भएको भने के हो?
बुझिसक्यो होला नि।
के अरे फेरि भन।
लाटो लड्छ एक भर्याङ,
बल्ड्याङ।
भर्याङ।
होइन, लाटो लड्छ एक बल्ढ्याङ, बाठो लड्छ तिन बल्ढ्याङ।
फेरि भन।
ल बिस्तारै भन्छु होइन।
रातो रातो र रातो र चन्द्र सूर्य।
लाटो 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 लड्छ एक बल्ढ्याङ,
रातो माटो लाटो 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 लड्छ एक बल्ड्याङ, बाठो लड्छ तिन बल्ड्याङ।
लाटो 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 लड्छ एक बल्ढ्याङ, बाठो लड्छ तिन बल्ढ्याङ।
यो त उखान थाहा थियो मैले ठ्याक्कै मिलाएँ।
दामी।
के हो यो? मर्ने बेला हरियो काँक्रो।
अलि बिस्तारै भन त। सर्ने
मर्ने बेला हरियो हरियो काँक्रो।
बेला
म ठुलो स्वरले अलिक त्यहाँ सुनेन होइन।
काट्यो।
मर्ने बेला हरियो काँक्रो।
मर्ने बेला हरियो काँक्रो।
Good good good. छन् गेडी सबै मेरा छैनन् भनेर लेखाएको छ त।
के अरे यता हेरेर भन न।
छन् गेडी सबै मेरा छैनन्।
मेरा छैनन् के अगाडि
छन् गेडी गेडी सबै।
छन् गेडी छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी।
गुड।
उखान थाहा थियो के?
तालुमा आलु फल्नु।
तालुमा आलु फल्यो होइन?
गुड गुड। होइन होइन, फल्यो होइन, तालुमा आलु फल्नु फल्नु।
के त? फाल्नु फल्नु, तालुमा आलु फल्नु।
यस। के हो? टाक परे तिवारी नत्र गोतामे।
गोतामे।
ताक परे तिरा ए के अरे टाक परे, टाक परे तिवारी नत्र
तिवारी।
पख पख फेरि भन त।
टाक परे, टाक परे तिवारी, टाक परे तिवारी नत्र गेटामी ए
तात्पर्य तात्पर्य तिवारी नत्र गोतामे
गोतामे गोतामे।
गोतामे, गोतामे। गुड।
को
मिल्यो भयो।
भयो भयो।
भयो भयो, मिल्यो मिल्यो। ल चस दामी गऱ्यो।
ल कसले जित्यो त?
त्यही बिलाएर त गाह्रो हुँदो रहेछ त।
अब मैले जितेँ होला नि फर्स्ट त।
हो
सुन, तपाईँ भन्नुहोस् न कसले जित्यो पहिले?
कसले जित्यो?
मैले जितेँ,
कसले जित्यो?
उहाँले जित्नु होला ठ्याक ठ्याक।
आमै
तर तपाईँले नि, तर कम्पिटिसनै भयो भन्दा होला।
हो, कमेन्ट गर्नुहोस् गाइज कसले जित्यो।
तर मैले फर्स्ट मैले हाने जस्तो लागिरह।
ए म त उखान मेरो मम्मीले बच्चादेखि धेरै उखान भन्ने, त्यही भएको भएर नि तिमीले आधी बोल्दा बोल्दा पनि बुझेँ क्या मैले।
ल हामीले गेम पनि सकिसकेका छौँ, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
फिल्म कस्तो बनेको होला, दर्शकले के भन्नु होला, के छ आशा फलेकजीलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने फिल्म एकदमै राम्रो बनाएको छ होइन।
हजुर
मेरो पनि फर्स्ट फिल्म हो होइन। सबैले हेरेर होइन माया गरिदिनु होला। मैले कस्तो काम गरेको छु होइन, मैले पहिले पनि काम चाहिँ गरिरहेको थिएँ होइन। मैले डेब्यू मुभी चाहिँ यो हो है, किनभने तपाईँहरू सबैले माया गरिदिनु होला। कस्तो लाग्छ, के कस्तो लाग्छ, चैत 13 गते गएर हलमा हेरिदिनु होला। यदि मैले अझै केही मेरो एक्टिङहरू सुधार्ने मौका दिनुहोस् होइन, अझै राम्रो काम गर्ने सोच छ होइन, अब अर्को मुभीहरूमा पनि।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
जानवीजी के भन्नुहुन्छ अन्तिममा दर्शकहरूको लागि?
दर्शकहरूलाई चाहिँ मुभी एकदमै राम्रो बनेको छ र भन्नलाई मात्रै होइन कि तपाईँहरूले जस हलमा गएर हेर्दाखेरि तपाईँले इन्जोय गर्नुहुन्छ मुभी। म्युजिक त्यत्तिकै राम्रो छ फिल्मको, एक्टिङहरूदेखि लिएर सबै चिजहरू राम्रो छ, एउटा राम्रो मुभी बनेको छ। सो चैत 13 गतेबाट रिलिज हुँदैछ हामी तिन भाइ। र हामीले पहिलाको मुभी जस्तो बनाउनु खोजेको होइनौँ, तर त्यो मुभीको केही न केही एसेन्स चाहिँ छ है यो मुभीमा। त्यो भएको भएर चाहिँ प्लिज गएर हेरिदिनु होला।
जस्तै ट्रेलरमा आएको कुनै हुन्छ नि त्यो लाइनहरू भन्न मिल्छ, डायलगहरू एकअर्कासँग छ छैन?
तिम्रो र मेरो सँग त छैन, मेरो र आसमाको चाहिँ थियो होइन।
छैन, आसमाको थियो।
हजुर।
अब आसमा आज यहाँ छैन, तर अहिले मजा पनि नआउला भाइ, तर ट्रेलर एकचोटि हजुरले हेरिदिनुहोस् न, दर्शकहरूलाई पनि रिक्वेस्ट गर्छु।
ओएसआरमा गएर।
ओएसआर डिजिटलमा छ।
हो सर, हजुर।
हजुर।
अनि त्यसमा कमेडी बेस्ड मुभी पनि छ, कमेडी पनि धेरै छ क्या, फ्यामिली ड्रामा मुभी हो होइन, कमेडी, एक्सन, फ्यामिली ड्रामा, रोना धोना सबै चिजहरू छ। अनि ट्रेलर चाहिँ एकचोटि हेर्नुभयो भनेदेखि हजुरहरूलाई मनपर्छ जस्तो लाग्छ मलाई।
यहाँहरूलाई धेरै धेरै शुभकामना, फिल्मले सोचेभन्दा राम्रो सफलता पाओस्, धेरै धेरै शुभकामना। र आज समय दिनुभयो त्यसको लागि पनि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
thank you so much दाइ, बोलाइदिनु भयो र हाम्रो दुई चार शब्द राख्न दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।